नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्व द्वन्द्व एकातर्फ इरान र अमेरिका बीच टर्कीको मध्यस्थतामा वार्ता हुने चर्चा र परिचर्चा चलिरहेको छ, किनभने टर्की नाटोसँग जोडिएको राष्ट्र हो र टर्कीका राष्ट्र प्रमुखको चरित्रलाई विशेषतः नरेन्द्र मोदीसँग तुलना गर्ने गरिन्छ एर्दोगानलाई, जसको कुनै भर र विश्वास छैन। त्यसकारण टर्कीले मध्यस्थता यस बीचमा गर्ने भनिए पनि एर्दोगान र मोदीको चरित्रलाई अहिले विश्व राजनीतिमा एउटै विशेष त वेश्या चरित्रसँग तुलना गरिन्छ। त्यसकारण त्यो कति विश्वसनीय छ कति विश्वसनीय छैन त्यो भोलिका दिनले देखाउला। यसैबीच इरान, विशेषतः इरानी गठबन्धन, अब अहिले यति बेला इरानसँग सम्झौता नै भइसकेको छ, इरान रुस र चीन बीचको गठबन्धन, जसले हर्मुज जलडमरू क्षेत्रमा उसले सैन्य अभ्यास पनि गरिरहेको छ। यसै समयमा इरानले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको हर्मुज जलडमरू क्षेत्रमा अमेरिकी झन्डा भएको तेल ट्याङ्करलाई कब्जा गर्ने प्रयास गरेको छ। यद्यपि ट्याङ्कर अन्ततः अमेरिकी युद्धपोतको सुरक्षामा भाग्न र सुरक्षित रूपमा पुगेको भन्ने छ, तर त्यो ट्याङ्कर कब्जा गर्ने प्रयत्न इरानले गर्यो यो बीचमा। र अमेरिकाको प्रसिद्ध media outlet the Wall Street जर्नलले एक रिपोर्टमा यो सनसनीपूर्ण समाचार प्रकाशन गरेको छ र अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै उक्त रिपोर्टले हर्मुजको जलडमरूमा प्रवेश गर्दा इरानी नौसेनाको धेरै सशस्त्र साना जहाजहरूले अमेरिकन ट्याङ्करलाई रोक्न खोजेका थिए र आक्रमण गर्न खोजेका थिए र समुद्री सुरक्षा कम्पनी भ्यानगार्ड टेकले आफ्ना ग्राहकहरूलाई दिएको सन्देशमा के पनि भनेको छ भने 50 क्यालिबर मेसिन गनले सशस्त्र कम्तीमा 6 इरानी स्पिड बोटहरूले अमेरिकी जहाजलाई घेरेका थिए र त्यो समयमा इरानी सैनिकहरूले ट्याङ्करका नाविकहरूलाई इन्जिन बन्द गर्न र जहाजमा चढ्न तयार हुन आदेश दिए, तर ट्याङ्करका कप्तानले आदेशको अवज्ञा गरेर उनले द्रुत गतिमा बढाएको हुनाले यो जहाज विशेषतः जलडमरू क्षेत्रमा इरानले कब्जा गर्ने कुरा भन्दा यो बाहिर गयो। परिणामस्वरूप अमेरिकी नौसेना युद्धपोत ऊ के भन्छ भाग्न चाहिँ सफल भएको समाचार छ। यो स्वयं पश्चिमी मिडियाले नै दिएको समाचार हो। यसैबीच विशेष गरी बेलायतमा आधारित समुद्री व्यापार सञ्जाल एजेन्सी युके एम्टोले ओमानको तटबाट लगभग 16 किलोमिटर उत्तरमा एउटा जहाजमाथि आक्रमण भएको रिपोर्ट उसले सार्वजनिक गरेको छ र त्यहाँ अवरोधहरू सामना गर्ने अमेरिकी झन्डा भएको ट्याङ्कर नै भएको विश्वास गरिन्छ र त्यसलाई विशेष त इरानले नै आक्रमण गरेको हुन सक्ने यो बेलायती समाचार एजेन्सी युके एम्टोले सार्वजनिक गरेको समाचार र हालैको होर्मुज जलडमरू र ओमानको खाडीमा व्यावसायिक जहाजहरूको निगरानी र अवरोधलाई लिएर वासिङटन र तेहरान बीच एक किसिमको टकराव सुरु भएको छ। अब यसैबीच यो आम्ने सामने भइरहेकै अवस्थामा फेरि अमेरिका र इरान बीचको तनाव कम गर्नका निमित्त टर्कीमा महत्त्वपूर्ण बैठक हुने र टर्कीले मध्यस्थता गर्ने भन्ने चर्चा र परिचर्चा छ। यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दोस्त स्वीट विटकफ र उनका ज्वाइँ तथा सल्लाहकार जारेड कुस्नर र इरानी विदेश मन्त्री अब्बास आराघची बैठकमा सहभागी हुने भनेर यो विशेषतः टर्कीका समाचार मिडियाहरूले यो कुरा सार्वजनिक गरेका छन्। र विशेष यसमा बाहिर त्यो टर्की त त्यस्तो भरपर्दो राष्ट्र होइन, मैले अघि नै भने, टर्कीको एर्दोगान र भारतको नरेन्द्र मोदीको चरित्रलाई विश्व राजनीतिमा वेश्याहरूको चरित्रसँग तुलना गरिन्छ, जसको सम्बन्ध कसैसँग पनि स्थिर छैन, होइन। त्यसले एउटा जो रुसी अखबारमा एउटा कार्टुन आएको थियो भारतको सन्दर्भमा, त्यो ठ्याक्कै वेश्या क्यारेक्टरको, होइन, त्यो ठ्याक्कै एर्दोगानको पनि त्यही हो। तर अब मध्यपूर्वको समस्या के छ भने मध्यपूर्वमा यो द्वन्द्व हुँदा एकातर्फ त्यहाँको जनमत, इस्लामिक जनमत अमेरिका विरुद्ध छ। अब सिया राष्ट्रहरू अर्थात् सिया शासकहरू अमेरिकासँग भिडेका छन् र फेरि त्यहाँका सुन्नी जो शासकहरू छन्, शासक चाहिँ अमेरिकी पक्षधर छन्, जनमत अमेरिका विरोधी छ, शासकहरू अमेरिकी पक्षधर छन्, जस्तो साउदी अरब, टर्की। किनभने त्यो एर्दोगानलाई पनि अमेरिकाको विरोधी हामीले देख्नु चाहिँ त्यो जरुरी छैन। मोदीलाई यहाँ पश्चिमा विरोधी देखाउनु र तपाईँको त्यो एर्दोगानलाई पश्चिमा विरोधी देखाउनु चाहिँ उस्तै हो, होइन। त्यो किनभने मैले अघि नै भने त्यो वेश्या चरित्र भएकाहरूको कुनै भर विश्वास हुँदैन। जस्तो यमन हो नि, जस्तो दुबई, कतार, विशेष गरेर सुन्नी मुस्लिम राष्ट्रका शासकहरूको सम्बन्ध अमेरिकनसँग, तर जनमत के छ भन्दा फेरि अमेरिकन विरोधी छ। यसो भएको हुनाले यो मध्यस्थताका निमित्त अहिले टर्कीलाई अगाडि तपाईँको उनीहरूले सारे पनि विशेष गरी यो सिङ्गो सुन्नी शासकहरूको इन्ट्रेस्ट हुनसक्छ, किनभने इरान र अमेरिका बीच टकराव हुँदा त्यहाँका अमेरिका प्रस्त सुन्नी शासकहरूको समस्या कहाँनिर छ भने उनीहरू अमेरिकाको पक्षमा उभिन पनि सक्दैनन्, किनभने जनमत टोटल अमेरिका विरोधी छ, इस्लामिक जनमत, होइन। अब त्यो युद्ध हुने बित्तिकै फेरि इरानले पहिलो निशाना कहाँ साध्छ भन्दा जो अमेरिकी सैन्य बेस छ, जस्तो साउदी अरबमा छ, कतारमा छ, होइन, जस्तो तपाईँको गरी यमनमा छ। अब इरानले त्यहाँ निशाना साध्दाखेरि त त्यहीँकै अमेरिकन बेसभित्र निशाना साध्ने भयो। त्यो हुँदा त आक्रमण त के भन्दा पहिला त त्यहीँकै सुन्नी राष्ट्रहरू जो अमेरिकी शासकसँग नजिक छन् उनीहरूमाथि नै आक्रमण हुन्छ, इरानले आक्रमण गर्दछ। भन्दाखेरि यो दुईतिरको चेपुवामा विशेष गरी मध्यपूर्वका इस्लामिक राष्ट्रभित्रका सुन्नी शासकहरू परेका छन्। त्यसले सुन्नी शासकहरूको निमित्त यो चाहिँ के छ भन्दाखेरि बाध्यात्मक अवस्था छ। त्यसले गर्दा सम्भवतः उनीहरूले टर्कीलाई अगाडि सारेका हुन सक्छन् यो मध्यस्थताको लागि, हैन। जस्तो त्यसमा टर्की, कतार, इजिप्ट र साउदी अरबका वरिष्ठ अधिकारी पनि उपस्थित हुने भनिएको छ जो यो मध्यस्थतामा। र त्यो मिडिया रिपोर्टका अनुसार साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, ओमान र पाकिस्तान जस्ता अन्य देशका प्रतिनिधि पनि सहभागी हुन सक्ने बताइएको छ। भनिसकेपछि जस्तो त्यसमा टर्की, कतार, इजिप्ट, साउदी अरब, होइन, अब संयुक्त अरब इमिरेट्स, ओमान र पाकिस्तानका प्रतिनिधि पनि त्यो जो मध्यस्थता वार्ता छ त्यसमा उपस्थित हुनु भनेको यी इस्लामिक राष्ट्रहरूको अमेरिकासँग सम्बन्ध छ। जस्तो पाकिस्तानको पनि के भन्दाखेरि शीतयुद्धकालीन सम्बन्ध त उसको अमेरिकासँग छ। जस्तो पाकिस्तानले के छ भन्दा उसले सम्बन्ध चीनसँग पनि त्यही किसिमले लगेको छ। फेरि चीनसँगको सम्बन्ध पाकिस्तानको कस्तो सम्बन्ध हो भने मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई धेरै पटक भनेको थिएँ, प्रसङ्गवश फेरि दोहोऱ्याउनु पनि पर्छ। यो चिनियाहरूको अमेरिकासँग सम्बन्ध गराइदिएकै पाकिस्तानी जनरलहरूले, होइन, त्यो परवेज मुशर्रफको आत्मकथामा नै छ, त्यो समयदेखिको सम्बन्ध छ। त्यसले जस्तो चीन अमेरिका रुससँग समानान्तर सम्बन्ध छ कि पाकिस्तानको, होइन, किन पाकिस्तानको शीत जस्तो भारतको शीतयुद्धकालीन सम्बन्ध रुससँग हो, त्यस्तै पाकिस्तानको शीतयुद्धकालीन सम्बन्ध अमेरिकासँग हो। अनि जस्तो अब यहाँ यो अमेरिकासँग सम्बन्ध भएका यो जति पनि सुन्नी राष्ट्रहरू छन्, यसको मध्यस्थतामा उनीहरू उभिनु भनेको के भन्दा उनीहरू एकदम सङ्कटमा छन् यति बेला। मैले अघि नै भने नि, अब इस्लामिक जनमत एन्टी अमेरिकन छ, त्यही पाकिस्तानको पनि एन्टी अमेरिकन छ, बङ्गलादेशको पनि एन्टी अमेरिकन छ, होइन। अब जनमत एन्टी अमेरिकन छ, शासकहरूको तपाईँको के भन्दा अमेरिकासँगको पुरानो सम्बन्ध छ। भनेपछि जनमतको विरुद्ध जान पनि नसक्ने उनीहरू, अब अमेरिका विरुद्ध इरानको पक्षमा फेरि प्रत्यक्ष उभिन पनि नसक्ने, प्रत्यक्ष नउभिँदा जनमत विरुद्धमा जाने, होइन, जस्तो अब साउदी अरबको राजालाई के सङ्कट छ भने भोलि रेजा शाह पल्लवी जस्तै त्यो जनमत उठ्यो भने भाग्नुपर्ने हो कि त्यसको नेतृत्व भोलि इरानले गर्न सक्छ मध्यपूर्वमा। फेरि अमेरिकी शासकहरूका विरुद्ध जसरी रेजा शाह पल्लवीलाई के भन्दा विस्थापित गर्नका निमित्त 1979 को इस्लामिक क्रान्ति आयतल्ला खामेनीले नेतृत्व गरे, त्यो आयतल्ला खामेनीको नेतृत्वले मध्यपूर्वमा अमेरिकी शासक र अमेरिकाको आडमा जो त्यहाँका राजाहरू छन्, मुस्लिम राजाहरू, रेजा शाह पल्लवीलाई जस्तै विस्थापित गर्न उसले चाहिँ पहल गर्न पनि सक्छ। यो डर पनि उनीहरूलाई छ। त्यसले गर्दा यो मध्यस्थतामा इस्लामिक राष्ट्रका सुन्नी शासकहरू अगाडि देखिन्छन्, किनभने अब यसमा टर्कीलाई एउटा उनीहरूले अब यो नाटोमा पनि सामेल भएको राष्ट्र, फेरि यो त के भन्दा एर्दोगान भनेको त बेस्या चरित्रको प्रयोग गर्न सजिलो नि त, त्यसो भएर उनीहरूले यसमा टर्कीलाई एउटा प्रयोगको रूपमा अगाडि ल्याएका हुन सक्छन्। अब यो बैठक यस्तो समयमा उनीहरूले टर्कीमा गर्दैछन् जब अमेरिका र इरान बीचको सम्बन्ध उल्लेखनीय रूपमा बिग्रिएको छ र भर्खरै हर्मुज जलडमरू क्षेत्रमा करिब करिब इरानले अमेरिकी तेल ट्याङ्कर कब्जा गरिसकेको अवस्था छ र ट्रम्पले हालै इरानमाथि आक्रमण गर्ने जो धम्की दिएका छन् र इरानले पनि अमेरिकालाई त्यही किसिमले धुलो पिठो हुन तयार हुने धम्की दिएको छ र इरानले पहिलो मुस्लिम राष्ट्रका अमेरिकी बेसमाथि आक्रमण गर्ने धम्की दिएको छ। यसले अमेरिकनसँग निकट भएका मुस्लिम राष्ट्रहरू सङ्कटमा परेका छन् र यस धम्कीका बीच अब वार्ता गर्न अस्वीकार गरेको अमेरिकाले यति बेला विशेषतः सुन्नी इस्लामिक राष्ट्रहरूको पहलमा अमेरिकासँग इरानसँग ऊ वार्ता गर्न तयार भएको छ। त्यसले यो घटनालाई हामीले हेर्दा यो दुईटा कोणबाट चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ र अब यसले जो यो तनाव अहिले बढिरहेको छ, जस्तो अब हर्मुज जलडमरू क्षेत्रमा जो मङ्गलबार इरानी बन्दुकधारी डुङ्गाले अमेरिकी झन्डा बोकेको तेल ट्याङ्कर नै कब्जा गर्ने प्रयत्न गर्यो, यो सामान्य होइन। यो जस्तो म्यासेज दियो, यो म्यासेज के दियो भन्दा हामी अमेरिकासँग प्रतिरोध गर्न तयार छौँ भनेर चाहिँ उसले दिएको म्यासेज हो। जस्तो स्टेना इम्पेरेटिभ भनेर चिनिने ट्याङ्कर जो हर्मुजको जलडमरूमा वरिपरि अन्तर्राष्ट्रिय पानीमा यात्रा गरिरहेको थियो, जब इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्ससँग सम्बन्धित सशस्त्र जहाजहरू यसको नजिक पुगे र अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले घोषणा गरेको भारी हतियार बोकेका बन्दुकधारी डुङ्गाहरूले जहाजमा चढेर कब्जा गर्ने धम्की दिए, तर ट्याङ्करले आफ्नो बाटो कायम राख्यो र ऊ निर्देशित मिसाइल विनाशक युएसएस म्याकफल र अमेरिकी वायुसेनाको रक्षात्मक हवाई सम्पर्कमा पुगेको हुनाले सानो उसले मात्र जोगियो। भनेपछि अब यो के हो भन्दाखेरि यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि जो हर्मुज जलडमरू क्षेत्रमा अमेरिकी तेल ट्याङ्करलाई करिब करिब इरानले कब्जा गरेको अवस्था थियो, यो अमेरिकालाई दिएको चेतावनी हो इरानले, होइन? त्यसले हामीसँग त जिस्किन नखोज, होइन, हामीसँग जिस्किन खोजिस् भने यसको मूल्य तैँले राम्रोसँग चुकाउनुपर्छ, होइन? यो कोणबाट दिएको चेतावनी देखिन्छ। सेन्टकम सेनाहरूले व्यावसायिकताको उच्चतम स्तरमा काम गरिरहेको र मध्यपूर्वमा अमेरिकी कर्मचारी, जहाज र विमानहरूको सुरक्षा उनीहरूले गरिरहेको उनीहरूले बताए पनि, तर अवस्था सङ्कटपूर्ण अवस्था हर्मुज जलडमरू क्षेत्रमा सिर्जना भएको कुरा अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन् र अन्तर्राष्ट्रिय जल क्षेत्र र हवाई क्षेत्रमा निरन्तर इरानी के भन्दा निशाना अमेरिकातर्फ सोझिएको छ र यसमा अमेरिकी सेना, क्षेत्रीय साझेदार र व्यावसायिक जहाजहरू इरानको आक्रामकताले उनीहरू क्षेत्रीय अस्थिरताको जोखिमतर्फ धकेलिएका छन् र इरानले 99 वर्षीय कुस्ती स्टारलाई मृत्युदण्ड दिने रिपोर्टहरू सत्तामा आएपछि यसलाई हस्तक्षेप गर्नुपर्ने अमेरिकनहरूले, विशेष त अमेरिकी मिडिया ट्रम्पले यसलाई हस्तक्षेप गर्ने उनले चाहिँ प्रयत्न चाहिँ गरेका छन्। र अब यसले यो घटनाले होइन, यो घटनाले अब के देखिन्छ भने जो मध्यपूर्वको यो सङ्कट छ, अब जुन किसिमको सङ्कट अहिले मध्यपूर्वमा देखियो, विशेष त इरान र अमेरिकाको बिचमा, र अब जो यो बिचमा टर्कीको मध्यस्थतामा जुन किसिमले विशेष गरेर सुन्नी इस्लामिक राष्ट्रहरू होइन, जुन किसिमले यसमा उनीहरू चाहिँ यो मध्यस्थताको लागि केन्द्रित रहेका छन्, सम्भवतः अब यसले कस्तो दिशा दिन्छ भन्ने कुरा विश्व समुदायले हेरेको छ। किनभने अब यो विशेष गरी अब अमेरिकाको लडाइँ भनेको त वैश्विक लडाइँ हो होइन, वैश्विक लडाइँ हो उसको लडाइँ। अब भोलि इरानसँग युद्ध प्रारम्भ हुँदा इरानले पहिलो अट्याक गर्ने भनेको अमेरिकन बेस क्याम्पहरू हो, जस्तो कतार, साउदी अरब, यमन जस्ता, र त्यहाँ इरानले आक्रमण गर्दा, किनभने अब इरान, चीन र रुस बीच जो हर्मुज जलडमरू क्षेत्रमा संयुक्त सैन्य अभ्यास भएको छ र स्वाभाविक रूपमा यो आक्रमणका पछाडि, यो लडाइँका पछाडि रुस र चीन पनि रहन्छन्। हर्मुज जलडमरू क्षेत्रको संयुक्त सैन्य अभ्यास त्यसको पूर्व सन्ध्या हो, चीन, रुस र इरान सहितको। अब यो स्थितिमा परिस्थिति कता जान्छ भन्ने कुरा हो हैन। अब र जस्तो इरानले यदि साउदी अरब, यमन, कतार जस्ता अथवा मुलुकहरूमा उसले आक्रमण गर्यो भने त्यसले अमेरिकनलाई कति असर गर्छ? यो वार्ता सफल हुने र असफल हुने कुरा त्यहाँनिर निर्णायक हुन्छ। किनभने आखिर अमेरिकनहरूको त के भन्दाखेरि तेल हो, लुट्ने हो उसको, होइन? उसको लडाइँ भनेको लुट्न नपाएको लडाइँ हो, अरू कुरा त उसको लडाइँ त होइन, होइन होइन। किनभने उसको अर्थतन्त्र करिब करिब अब ध्वस्त भएको छ। र यस बिचमा अर्को एक्सर्साइज के पनि भइरहेको छ भने डलरलाई विस्थापित गर्ने प्रयत्न यस बिचमा भएको छ र त्यो डलरलाई विस्थापित गर्ने प्रयत्न यो बिचमा जो प्रारम्भ भएको छ, चीन रुसले जुन प्रारम्भ गरेका छन्, यो अवस्थामा अब डलर विस्थापित हुने जो सिचुएसन छ, यो सिचुएसनमा अमेरिकाको वर्चस्व संसारबाट अन्त्य हुन्छ होइन। त्यसो भएको हुनाले ट्रम्पले त्योभन्दा पूर्वको यो सबै शक्ति उनले चाहिँ यसमा जस्तो लगाएका छन् है, उनले सबै शक्ति चाहिँ यसमा लगाएका छन्। तर अब यसको परिणाम भोलि कस्तो हुन्छ त्यो भन्न सकिने अवस्था छैन। यसैबिच विशेष मैले अघि नै भने टर्कीका एर्दोगान र भारतका नरेन्द्र मोदी करिब उस्तै हुन्। यिनीहरूको राजनीतिक चरित्र संसारमा वेश्याहरूसँग तुलना गरिन्छ। र अहिले फेरि जस्तो यहाँ नेपालमा एक थरी पटमूर्खहरू छन् नि, चीन र भारत एक ठाउँमा आउँछन् भन्ने कुरा, चीन भारत रुस एक ठाउँमा आउँछन् नेपालको सन्दर्भमा भन्ने कुरा यो नितान्त गलत हो। नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भवै छैन, किनभने नेपालको सन्दर्भमा भारतले जहिले पनि पश्चिमाहरूलाई नै बोक्छ। र अब यो पछिल्लो घटनाक्रमले पनि अझ त्यो कुरालाई अझ बल पुर्याएको छ। त्यसैले चीनले जबसम्म यहाँ हार्ड पावर प्रयोग गर्दैन, मैले भने अब त्यो कुन रूपबाट उसले हार्ड पावर प्रयोग गर्ने त्यो दोस्रो कुरा हो। अनि जस्तो अमेरिकन र इन्डियनहरूले त्यहाँ हार्ड पावरै प्रयोग गरे, 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्डमा पनि हार्ड पावर प्रयोग गरे, 58 साल जेठ 19 गतेको दरबार हत्याकाण्डमा पनि हार्ड पावर प्रयोग गरे, होइन। त्यही किसिमको हार्ड पावर चीनले नेपालमा प्रयोग गर्न सकेन भने, होइन, नेपालमा एन्टी चाइनिज मुभमेन्ट चाहिँ रोकिँदैन। किनभने अब किन रोकिँदैन भने यो पछिल्लो जो मोदी र ट्रम्प बिचको फेरि सम्झौता भयो, यसले पनि यो कुरा प्रमाणित गर्छ। यो त हामीले पहिलेदेखि भनेका थियौँ होइन। तर यहाँ अब एक थरी यो विशेष त आरएसएसको क्रिप्टो मिसनरीसँग जोडिएकाहरूले यो चीन भारत नेपालको सन्दर्भमा एक ठाउँमा आउँछन्। यो भारतलाई पनि पश्चिमाको खतरा। भारत भनेको यस्तो हो जो 79 वर्ष लिजमा बसेको मुलुक हो, त्यो स्वतन्त्र राष्ट्र होइन, होइन, त्यो आफैमा स्वतन्त्र छैन होइन। 1947मा तपाईँको चाहिँ के भन्दा ब्रिटिसहरूले सुम्पँदाखेरि 79 वर्ष उसले लिजमा दिएको छ। यो त राजीव दीक्षितले नै सार्वजनिक गर्नुभएको छ, उहाँले त्यो लन्डन लाइब्रेरीको डकुमेन्टलाई लिएर होइन। भनेपछि अब 1947 1946मा 100 वर्ष पुग्छ होइन। भने यो त के भन्छ स्वतन्त्र राष्ट्र नै होइन होइन। त्यसले उसले पश्चिमा छोड्न सक्छ भन्नु त्यो पटमूर्खता हो। अहिले त्यसले चिनियाहरूले नेपालमा जुन किसिमको रणनीति चिनियाहरूले पाकिस्तान बङ्गलादेशमा उनीहरूले जुन जसरी उनीहरूको क्षेत्रीय राजनीतिक भूमिका रह्यो, चिनियाहरूले नेपालमा त्यही किसिमको भूमिकामा उनीहरू चाहिँ के भन्दा अगाडि जानुपर्ने देखिन्छ होइन। त्यसको निमित्त उनीहरूले एक चरण हार्ड पावर उनीहरूले प्रयोग गर्नै पर्छ इन्डो वेस्टको लागि। त्यसको नेपालको सन्दर्भमा चिनिया र इन्डियनहरू सँगसँगै जान चाहिँ के भन्दा सम्भव छैन। जस्तो अब जो मध्यस्थता जो रुसको थियो होइन, रुसबाट यो हुन सक्ने ऊ थियो। अब यो अहिलेको नयाँ तपाईँको चाहिँ के भन्दा नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प बिच जुन व्यापारिक सम्झौता भएको छ, अब यसबाट यो टाढा गएको छ। त्यसले नेपालमा हार्ड पावर नै हो चिनले प्रयोग गर्नु पर्ने, सफ्ट पावरले चाहिँ काम गर्दैन। जस्तो भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच व्यापारिक सम्झौता भएको छ र मोदीसँगको टेलिफोन वार्तापछि ट्रम्पले भारतसँग महत्त्वपूर्ण व्यापारिक सम्झौता हुने बताएका छन् र सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग सम्झौता भएको र यसअघि घोषणा भएको 25% कर ट्यारिफलाई 18%मा झार्ने सम्झौता भएको भनेर यो ट्रम्पले नै सार्वजनिक गरेका छन्। अब यो अहिले गरेर सार्वजनिक गरेको होइन, यो स्वयं ट्रम्पले नै सार्वजनिक गरेका छन्। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सामाजिक सञ्जाल एक्समा अमेरिकासँग सम्झौता सम्पन्न भएकोमा आफू अत्यन्तै प्रसन्न भएको भनेर बताएका छन्। भनेपछि यो सम्झौता किनभने ट्रम्प र मोदी बीच भयो र यो सम्झौतासँगै भारतले रुसी तेल खरिद बन्द गर्नुपर्ने बताइएको छ र ट्रम्पले मोदीले रुसबाट तेल खरिद बन्द गरेर त्यसको सट्टा अमेरिका तथा सम्भावित रूपमा भेनेजुएलाबाट तेल खरिद गर्न सहमति जनाएको दाबी ट्रम्पले गरेका छन्। र ट्रम्पले मोदीको अनुरोधमा तत्कालीन व्यापार सम्झौतामा सहमति दिएको उल्लेख गर्दै यस अन्तर्गत अमेरिकी पक्षले भारतबाट आयात हुने वस्तुमा लगाइने भन्सार शुल्क घटाउने र भारतले आफ्ना भन्सार तथा गैर भन्सार अवरोधहरू शून्यमा झार्ने सम्झौता भएको छ के भन्दा सार्वजनिक गरिएको छ। र सम्झौता अनुसार भारतले ऊर्जा प्रविधि, कृषि तथा कोइला उत्पादन से 500 अरब अमेरिकी डलर बराबरका अमेरिकी वस्तु खरिद गर्ने प्रतिबद्धता जनाएको ट्रम्पले सार्वजनिक गरेको छ। अब यसबाट के देखिन्छ भने हैन, अब यसले प्रष्ट रूपमा तपाईँको चाहिँ के देखिन्छ भने यो घटनाले नेपालको सन्दर्भमा, मैले नेपालको सन्दर्भमा केन्द्रित भएको, नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउन सम्भव छैन हैन। त्यसले त्यो जस्तो रसियनहरूले, आखिर रसियनहरूले त्यो इन्डियनहरूको चरित्र थाहा पारे, त्यो बेस्याको चरित्रसँग तुलना गरे नरेन्द्र मोदीले, आखिर त्यो ठ्याक्कै यहाँनिर देखिन्छ। अब यो के हो भन्दाखेरि इन्डियन भनेको कस्तो हो भने ऊ ठ्याक्कै बिहारी क्यारेक्टर हो क्या। मैले जहिले पनि भने नि, आफूलाई सङ्कट पऱ्यो भने सतरङ्ग सुत्छ होइन, त्यसपछि अर्कोले बोकिदियो भने फेरि म नै संसारको बादशाह हो भन्ने किसिमले चाहिँ देखा पर्छ। जस्तो बिहारीहरूको त्यही हो नि, कसैलाई दबाउन सक्यो भने एकदम दबाउने, दबाउन सकेन भने सर्लकै सुत्ने। ठिक इन्डियन क्यारेक्टर भनेको ठ्याक्कै बिहारीहरूको ठ्याक्कै त्यही क्यारेक्टर हो, इन्डियन शासकहरूको क्यारेक्टर भनेको। भने यो यहाँनिर देख, त्यसले नेपालको सन्दर्भमा यसले के देखिन्छ भने भारत र चीन यो सँगसँगै जान सम्भव छैन। त्यसैले यहाँ भन्छन्, यहाँ तपाईँको झन् पुटिन, सी जिनपिङ र मोदी एक ठाउँमा आयो, अब आज पनि राजा आउँछन्, भोलि पनि राजा आउँछन् भनेर प्रोपागेन्डा गर्ने एक थरै यो फन्टुसहरू छन् नि, यिनीहरूले भनेको जस्तो चाहिँ होइन। नेपालको सन्दर्भमा यो जोड र कोणबाट के भन्दा हेर्न जरुरी छ र भारत अन्तत पश्चिमासँगै के भन्दा गएको छ। अब भनिसक्यो, अब यहाँनिर तपाईँको के भन्दा भारत र चीनको बिचमा रसियनहरूले खेल्ने भूमिका पनि यो पछिल्लो जो मोदी र ट्रम्प बिचको सम्झौतालाई हेर्ने हो भने त्यो भूमिका पनि त्यति महत्त्वपूर्ण र प्रभावशाली हुन सक्ने देखिँदैन। त्यसले चिनियाहरूले जसरी पाकिस्तान र बङ्गलादेशसँग उनीहरूले जुन किसिमको सम्बन्ध विस्तार गरे, जुन किसिमको उनीहरूले कूटनीतिक सम्बन्ध विस्तार गरेका छन्, त्यस किसिमको कूटनीतिक सम्बन्ध विस्तारको आधारमा भारत बाहेकको सार्क र नेपालमा त्यसको निमित्त उसले हार्ड पावर प्रयोग गर्नुपर्ने चाहिँ देखिन्छ। किन उनीहरू हार्ड पावरै प्रयोग गरेर आए। जस्तो 50 साल मदन भण्डारी हत्याकाण्ड, 58 जेठ 19 दरबार हत्याकाण्डमा भने त्यही किसिमको हार्ड पावर नेपालमा चीनले प्रयोग गर्न सकेन भने यहाँ चीन विरोधी गतिविधि चाहिँ के भन्दा रोकिने चाहिँ देखिँदैन, होइन। यो त्यसले गर्दाखेरि यसको प्रभाव दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा पनि पर्छ, होइन। अब यसको प्रभाव बङ्गलादेशमा अब कसरी पर्छ, किनभने बङ्गलादेश र पाकिस्तानको फेरि जस्तो बङ्गलादेशको राजनीतिक परिवर्तन अमेरिकनहरूले गरे पनि फेरि भारत विरोधी जो बङ्गलादेशको जनमत छ, होइन, अब अमेरिकनसँग यो कोणबाट मोदी उभिसकेपछि त्यसमा चीन उभिन्छ र सम्भवतः यसले बङ्गलादेशलाई, होइन, मोदी अमेरिकनसँग यो कोणबाट उभिँदाखेरि बङ्गलादेशलाई यसले चीनसँग पुर्याउँछ र पाकिस्तानलाई पनि अझ चीनसँग बढी चाहिँ धकेल्छ यहाँको क्षेत्रीय राजनीतिमा, होइन। किनभने क्षेत्रीय राजनीतिका पनि आफ्ना इन्ट्रेस्टहरू छन्, आफ्ना स्वार्थहरू छन्, आफ्ना टकरावहरू छन्। यो बिचमा यसले, होइन, यो क्षेत्रीय राजनीतिमा बङ्गलादेश र पाकिस्तानलाई अझ बढी चीनतर्फ धकेल्छ। जस्तो 1991मा तपाईँको के भन्दा जो सोभियत सङ्घ विघटन भयो सन् 1991मा, त्यसपछि जब भारत 2005को भारत अमेरिका आणविक सम्झौतासम्म आइपुग्दा जसरी अमेरिकासँग चाहिँ के भन्दा भारत पुग्यो, त्यो अमेरिकासँग भारत पुग्दाखेरि चीन पाकिस्तानसँग, ए पाकिस्तान चीनसँग पुग्यो। क्षेत्रीय राजनीति यसरी जान्छ कि पाकिस्तान त्यो काउन्टरमा चीनसँग ऊ बढी गयो भनेपछि अब यो सम्झौता जो अहिले ट्रम्पले गरे यसको महँगो मूल्य ट्रम्पले चुकाउनुपर्छ, होइन। यो यसरी बुझ्नुहोस् है, यसको महँगो मूल्य ट्रम्पले अब किन चुकाउनुपर्छ भने अब यसले बङ्गलादेश र तपाईँको चाहिँ के भन्दा पाकिस्तानलाई अझ बढी रुस र चीनको चाहिँ के भन्दा नजिक चाहिँ लैजान्छ क्षेत्रीय राजनीतिमा, होइन। र नेपालमा चिनियाहरूले अथवा अब प्रयोग गर्ने भनेको के भन्दा हार्ड पावर नै हो, होइन। हार्ड पावर प्रयोग गरेर त्यो किसिमले त्यही मोडालिटीमा चाहिँ नि लैजानु पर्ने हुन्छ। त्यसरी नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउने चाहिँ के भन्दा सम्भावना चाहिँ छैन, होइन। यसले यो क्षेत्रीय टकराव अर्थात् यो भूराजनीतिक टकराव, होइन, लाई हामीले यो जोड र कोणबाट हेर्न सक्नुपर्छ। अब जति यो टकराव छ अहिलेको, जस्तो अब यति बेला यो टकराव किन, अब यो वैश्विक टकराव हो। अब यति बेला चीन डलरको एकाधिकार तोड्न आतुर छ र सी जिनपिङको ट्रम्प कार्ड जस्तो युआन हो, होइन। र चिनिया राष्ट्रपति सी जिनपिङले अब विश्व व्यापार र अर्थतन्त्रमा अमेरिकी डलरको एकाधिकार अन्त्य गर्ने उनले चाहिँ के भन्दा लक्ष्य राखेका छन्। त्यसकारण जस्तो अमेरिकी निशाना ऊ चिनिया जनमुक्ति सेनासम्म घुसपेट गरेर जस्तो सी जिनपिङलाई उसले विस्थापित गर्नेसम्मको त्यो षड्यन्त्र कहाँनिर भन्दा यहाँनिर हो, किन डलर विस्थापित हुने बित्तिकै अमेरिका सकियो, होइन। अमेरिकाको अवस्था यो अहिलेको बेलायतको जति पनि रहँदैन क्या, बेलायत, जर्मनी, फ्रान्सको जति पनि रहँदैन, होइन। त्यस किसिमले धराशायी हुँदैछ है। र चिनिया राष्ट्रपति सीले चिनिया मुद्रा युआनलाई विश्वव्यापी मुद्राको रूपमा स्थापना गर्न उनले आह्वान गरेका छन् र हालै उनले स्पष्ट पारेका छन् कि चीन वित्तीय शक्ति गृह बन्ने हो भने युआनलाई विश्वव्यापी रूपमा बलियो बनाउनुपर्छ, होइन। अब ब्रिक्सको मुद्राको सन्दर्भ त छँदै थियो, यदि त्यसमा कतैबाट अवरोध भयो भने अब के भन्दा चिनिया युएनलाई नै अगाडि बढाउने नीति के भन्दा चाहिँ चिनियाहरूले लिएका छन्। यसले के भन्दा डलरलाई विस्थापित गर्दछ, यो सङ्कट छ। र चिनले हाल अहिले अमेरिका पछि अब विश्वको ठुलो अर्थतन्त्र हो र अब यो 26 पछि पहिलो हुँदैछ चीन, होइन। र यसको बावजुद सी जिनपिङका अनुसार बैंकिङ सम्पत्ति र विदेशी मुद्रा भण्डारको हिसाबले चीन विशाल छ र अब उसले युएनलाई होइन डलरको काउन्टरको रूपमा उसले चाहिँ अगाडि बढाउँदैछ। र यो यसलाई अगाडि बढाउने क्रममा गत एक वर्षमा चीनको कुल 6.2 ट्रिलियन डलरको वैदेशिक व्यापारको लगभग एक तिहाई उसले स्थानीय मुद्रामा चलाएको छ। भनेपछि 33% उसले आफ्नै मुद्रामा डलरलाई बाइपास गरेर उसले चाहिँ त्यो व्यापार चाहिँ सुरु गर्न थालेको छ। रुससँगको तेल र ग्यास कारोबारमा उसले युआनको प्रयोग चाहिँ के भन्दा डलरलाई विस्थापित गरेर चिनिया मुद्रा युएनको प्रयोग चाहिँ उसले गरेको छ। र अहिले अमेरिकाको सबभन्दा ठुलो सङ्कट चाहिँ यहाँनिर हो, होइन। यहाँनिर अमेरिकनहरूको लागि सबैभन्दा ठुलो सङ्कट सिर्जना भएको छ। त्यसो भएको हुनाले जस्तो अहिले ट्रम्प एउटा तपाईँको जुन के भन्दा पागलको रूपमा जो प्रस्तुत भइराखेका छन्, होइन, त्यो पागलको रूपमा जो त्यहाँको डिप स्टेट मिसनरीले अर्थात् त्यहाँको अभिजात वर्गले ट्रम्पलाई अगाडि सारिराखेको छ, किन यो उसको वर्चस्व अन्त्य हुँदैछ क्या, होइन। कारण त्यो हो। किन अब लगभग 33% त व्यापार त अब चिनियाले चाहिँ के भन्दा उनीहरूले चाहिँ युएनबाटै गरिरहेको छ, होइन। किन भन्दा उसले के भन्दा डलरभन्दा बाहिरबाट उसले चाहिँ व्यापार गरिरहेको छ भनिसकेपछि अब त्यसलाई बढाएर होइन 33%बाट बढाएर उसले त्यसलाई सम्पूर्ण चिनिया मुद्राबाट चाहिँ गर्ने तयारीमा छ, होइन। यसबाट डलर विस्थापित हुँदैछ र अमेरिकनहरूको डलरको जो वर्चस्व छ त्यसको अन्त्य हुँदैछ। र डलरको वर्चस्व अन्त्य हुनु भनेको अमेरिकाको एकाधिकार होइन के भन्दा संसारबाट समाप्त हुनु। त्यसले वैश्विक लडाइँ यहाँनिर छ। जस्तो चीन र रुसले संयुक्त रूपमा डलरको विकल्पको रूपमा उनीहरूले CIPS प्रणालीलाई प्रवर्धन गरिरहेका छन्, जुन अन्तर्राष्ट्रिय बैंकिङ नेटवर्क स्विफ्टको प्रतिद्वन्द्वीको रूपमा हेरिन्छ। र बेजिङले लगभग 50 देशहरूसँग मुद्रा स्वाप सम्झौतामा पनि हस्ताक्षर गरेको छ र ब्रिक्स समूहभित्र साझा मुद्रा लागू गर्ने योजना पनि छ, जुन भारतमा हुने शिखर सम्मेलनमा छलफल हुने भनेर के भन्दा चाहिँ बताइएको छ, होइन। र अब अमेरिकाको लागि यो सङ्कट छ, होइन। त्यसले यति बेला अमेरिकनहरूको छटपटाट त्यो हो। र जस्तो ट्रम्पले यदि ब्रिक्स देशहरूले डलरलाई चुनौती दिए भने उनीहरूले उच्च शुल्कको सामना गर्नुपर्ने र यस भनेर जुन धम्की उनले दिँदै आएको कुरा यो। त्यसो भएको हुनाले ट्रम्पको यो धम्की उनले चाहिँ विशेष गरी ब्रिक्सका राष्ट्रहरूलाई दिइरहेको हुनाले अब यसको विकल्पको रूपमा तपाईँको चिनियाहरूले के भन्दा आफ्नै मुद्रा युएनलाई अगाडि सार्यो र 33% त उसले आफ्नै मुद्राबाट के भन्दा व्यापार चाहिँ सुरु गरिसकेको छ भनेपछि अब उनीहरूले कुनै पनि अवस्थामा अमेरिकन एकाधिकारलाई तोड्ने अन्तिम अवस्थामा चाहिँ उनीहरू चाहिँ पुगिसकेको अवस्था छ। त्यसकारण यति बेला अमेरिकाको जो यो पागलपन छ होइन, उसको अन्त्यपूर्वको यो पागलपन हो है। र यसले के छ भन्दा अब जस्तो अहिले सी जिनपिङले अगाडि के सारेका छन् भने आफ्नो चिनिया विशेषताहरू सहितको आर्थिक विकास, जस्तो उनीहरूले चिनिया मोडेलको समाजवाद भन्छन्, त्यस्तै यसलाई उनीहरूले शब्दावली के लिएका छन् भने चिनिया विशेषताहरू सहितको आर्थिक विकास मोडल भनेको त्यो युआनलाई डलर यदि ब्रिक्सको संयुक्त मुद्रा जारी गर्ने कुरामा जो अमेरिकनहरूले जो ट्रम्पले जो ट्यारिफ कर बढाउने भनेर ब्रिक्स राष्ट्रलाई धम्की दिएका छन्, त्यसमा ब्रिक्स राष्ट्रहरूमा समस्या सिर्जना भयो भने अब युएनलाई नै अगाडि बढाउने तयारीमा चीन र रुस छन्। भनेपछि आखिर अन्तत अमेरिकन एकाधिकारको त जसो पनि अन्त नै हो। त्यसो भएको हुनाले यो टकराव पनि हो र यो बेजिङको दीर्घकालीन लक्ष्य विज्ञान प्रविधि र बलियो वित्तीय संस्थाहरूमा आधारित युएनलाई के भन्दा डलरको बराबर लैजाने योजना अन्तर्गत चीन अगाडि आएको छ। त्यसले गर्दा अब यो चीनसँग अमेरिकाले वैश्विक रूपमा अब प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन, किनभने स्थिति यहाँसम्म गएको छ। त्यसले यो अमेरिकनहरू अन्तिम उनीहरू यो अहिले अब अन्तिम लडाइँ उनीहरू लडिरहेका छन्, किनभने अन्तिममा भनेको सबै शक्ति चाहिँ के भन्दा चाहिँ प्रयोग गर्छ, होइन, उसका कमी कमजोरी सबै कुराहरू प्रयोग गर्छ, होइन। र यो सिचुएसनमा यसरी चीन उदय भइरहेको अवस्था, नेपालको त के भन्दा छिमेक नै चीन हो, होइन। र अब दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा त्यो चिनिया शक्तिको प्रभाव त्यही रूपमा वृद्धि हुने कुरामा कसैले रोक्न सक्दैन। फेरि चीन वैश्विक राष्ट्र हो, उसले आफ्नो मैले जहिले पनि भने नि वैश्विक इन्ट्रेस्टमा ऊ जुनसुकै कदम चाल्न पनि तयार छ, होइन। आफ्नो सुरक्षा र वैश्विक इन्ट्रेस्टमा ऊ जुनसुकै कदम चाल्न पनि ऊ चाहिँ तयार छ। र त्यो स्थितिमा अब जस्तो पाकिस्तान, बङ्गलादेश भारतको यो पछिल्लो कदमबाट अझ बढी चीनतर्फ जानेछन् भने नेपालमा जो भारत र चीन एक ठाउँमा आउने भन्ने छ त्यो सम्भावना नेपालमा छैन, किनभने नेपालमा त राजा नै भारत र अमेरिका मिलेर मारेका छन्, होइन। नेपालमा त्यो सम्भावना नै छैन, त्यो पटमूर्खहरूको विश्लेषण हो त्यो, होइन। त्यसले यसको प्रभाव विश्वव्यापी रूपमा पर्ने क्रममा स्वाभाविक रूपमा दक्षिण एसियामा पनि यसको प्रभाव चाहिँ पर्छ नै। त्यसले हामीले हेर्दाखेरि जस्तो मध्यपूर्वदेखि लिएर तपाईँको चाहिँ दक्षिण एसियासम्म हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसले यहाँ अमेरिकनहरूको धेरै लामो समयसम्म उनीहरूको वर्चस्वशाली भूमिका, इन्डो अमेरिकनहरूको वर्चस्व, होइन, दक्षिण एसियाको सन्दर्भमा भन्दा इन्डो अमेरिकनहरूको वर्चस्व लामो समयसम्म के भन्दा जान सक्ने चाहिँ देखिँदैन। त्यसले जस्तो अब बङ्गलादेश पनि के हुन सक्छ भन्दा अब अर्को पाकिस्तान बन्न सक्छ। मैले यहाँनिर देखेको ट्रम्पको यो अहिलेको जो नीति छ, यो वेश्या चरित्र छ एर्दोगानको जस्तो, ट्रम्पको वेश्या चरित्रले के भन्दा बङ्गलादेश सम्भवतः अर्को पाकिस्तान बन्न सक्छ, होइन। भनिसकेपछि भारत बाहेकको सार्क पनि बन्न सक्छ, होइन। त्यसले हामीले हेर्दाखेरि हाम्रो कोणबाट यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। र नेपालको सन्दर्भमा चिनियाहरूले हार्ड पावर प्रयोग नगरिकन नेपाल ट्र्याकमा चाहिँ जाँदैन, किनभने अबको उनीहरूले चाहिँ के भन्दा चीन विरुद्ध भारत मार्फत, होइन, भारत मार्फत अब ताइवानको शक्ति पनि नेपाल केन्द्रित गर्छन्, भारत मार्फत ताइवानको शक्ति पनि उनीहरूले नेपालमा केन्द्रित गर्छन्। र यो पछिल्लो ट्रम्प र मोदीको सम्झौताले पनि त्यो सङ्केत चाहिँ देखिन्छ। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।